साथीहरू, जब कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले कसैसित बीमाको कुरा गर्नुहुन्छ नि, प्रायः धेरै जसो महानुभावहरूले यो भन्नुहुन्छ, ठिक छ, मेरो सानो छोरी छ, मेरो छोरीको बीमा गरिदिनुस्। कुनै अभिभावकले भन्नुहुन्छ, मेरो 5 वर्षीय छोरा छ, मेरो छोराको बीमा गरिदिनुस्। अर्थात् बालबालिकाको अभिभावकहरूले आफ्नो बीमाको कुरा गर्नुहुन्न, आफ्नो साना साना बालबालिकाको बच्चाको जीवन बीमाको कुरा गर्नुहुन्छ। अभिभावकको चाहत यो हुन्छ कि मेरो बच्चाको भविष्य सुरक्षित होस् र यही सोच लिएर धेरै जसो अभिभावकहरूले आफ्नो जीवन बीमा नगराई आफ्नो बच्चाको बीमा गराउनुहुन्छ र अभिकर्ताले अभिभावकले भने अनुसार उहाँको साना साना बच्चाको बीमा गराइदिनुहुन्छ। जबकि अभिकर्तालाई यो कुरा थाहा छ कि बच्चाको अभिभावकको जीवन बीमा छैन, न श्रीमानको जीवन बीमा छ, न श्रीमतीको जीवन बीमा छ। र अभिकर्ताले श्रीमान र श्रीमतीको जीवन बीमा नगराई साना साना बच्चाको बीमा गराइदिनुहुन्छ र त्यो अभिभावकलाई अभिकर्ताले बच्चाको जीवन बीमा गराए बापत के के सेवा सुविधा पाउनेछ त्यो सम्पूर्ण सेवा सुविधाको बारेमा विस्तृत जानकारी दिनुहुन्छ। अभिभावक सन्तुष्ट, अभिभावक खुस र उहाँले के सोच्नुहुन्छ कि मेरो बच्चाको भविष्य सुरक्षित भइहाल्यो। साथीहरू, तपाईहरूलाई एउटा कुरा थाहा छँदैछन् कि हरेक चिजको, कुनै पनि चिजको दुई पक्ष हुने गर्छ। यो संसारमा जति पनि चिजहरू छ नि, हरेक चिजको दुई पक्ष हुने गर्छ। पहिलो पक्ष राम्रो पक्ष हुने गर्छ र दोस्रो नराम्रो पक्ष पनि हुन सक्छ। अर्थात् गुण र अवगुण, राम्रो पक्ष नराम्रो पक्ष हरेक चिजमा पाइन्छ। जीवन बीमा कम्पनीका अभिकर्ताहरूले बच्चाको जीवन बीमा गर्ने बेलामा अभिभावकहरूलाई राम्रो पक्षको बारेमा मात्रै जानकारी दिनुहुन्छ र बच्चाको जीवन बीमा गर्ने बेलामा त्यसको ब्याक साइडमा जुन नराम्रो पक्ष छ, जुन नराम्रो नियम छ, त्यसबारेमा कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूले कुनै पनि अभिभावकलाई जानकारी दिनुहुन्न। हरेक अभिकर्ताले बच्चाको जीवन बीमा गराए बापत यो यो फाइदा हुन्छ, यो यो सेवा सुविधा बीमा कम्पनीले दिने गर्छ, तर त्यो बच्चाको जीवन बीमामा केही नराम्रो नियमहरू पनि छ, नराम्रो पक्षहरू पनि छ, जस बारेमा अभिकर्ताहरूले जानकारी दिनुहुन्न। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट यसो हुनेवाला छैन। आज तपाईलाई बच्चाको जीवन बीमा गर्ने बेलामा तपाईलाई के के कुरामा ध्यान दिनुपर्छ, त्यो बताउने छु। साथसाथमा बच्चाको जीवन बीमामा के के राम्रो पक्ष हुँदो रहेछन् ती सम्पूर्ण राम्रो पक्षको बारेमा पनि तपाईलाई जानकारी दिनेछु र साथसाथमा तपाईलाई यो पनि बताउने छु कि बच्चाको बीमामा के के नराम्रो पक्ष हुँदो रहेछन्, नराम्रो नियमहरू पनि बच्चाको जीवन बीमामा छ, त्यो सम्पूर्ण नराम्रो पक्षको बारेमा पनि तपाईलाई A to Z जानकारी दिनेछु आज यो भिडियोको माध्यमबाट। साथीहरू, अब तपाईलाई बच्चाको जीवन बीमा गर्ने बेलामा जीवन बीमा कम्पनीमा के के डकुमेन्ट्सहरू बुझाउनु पर्छ र साथसाथमा के के कुरामा ध्यान दिनुपर्छ ताकि भविष्यमा कुनै प्रकारको अप्ठ्यारो नहोस्, त यो जानकारी तपाईलाई सर्वप्रथम दिनेछु। बच्चाको जीवन बीमा गर्ने बेलामा बच्चाको जन्म प्रमाणपत्रको फोटोकपी चाहिन्छ। त्यो जन्म प्रमाणपत्र हस्पिटलको भए पनि हुन्छ, त्यो पनि मान्य छ, या वडाले दिएको जन्म प्रमाणपत्र पनि मान्य छ। त्यसपश्चात बुवाको नागरिकता, बच्चाको बुवाको नागरिकताको फोटोकपी पनि चाहिन्छ। त्यसपश्चात आमाको नागरिकता, बच्चाको आमाको नागरिकताको पनि फोटोकपी चाहिन्छ र बुवा र बच्चाको फोटो पिपी साइजको, पासपोर्ट साइजको बुवाको फोटो चाहिन्छ र बच्चाको पनि फोटो चाहिन्छ। साथीहरू, कतिपय अभिकर्ताहरूले बच्चाको जीवन बीमा गर्ने बेलामा एउटा ठुलो मिस्टेक के गर्नुहुन्छ, त्यहाँ कतिपय अभिकर्ताहरूले अनुमानको भरमा बच्चाको आमाको जानकारी बीमा कम्पनीमा दिनुहुन्छ, जुन एकदमै गलत हो। अनुमानको भरमा कहिले पनि जानकारी दिनु हुँदैन साथीहरू। बच्चाको मात्रै कुरा होइन, बच्चाको जीवन बीमाको मात्रै कुरा होइन। यदि तपाई ठुलो मानिसको पनि बीमा गराइराख्नु भएको छ भने त जुन मानिसको तपाई जीवन बीमा गराउनुहुन्छ उहाँको त तपाई नागरिकताको फोटोकपी लिनुहुन्छ, तर हकवालाको पनि नागरिकताको फोटोकपी लिनु पर्यो साथीहरू। र हकवालाको नागरिकतामा जे नाम, थर, ठिकाना, हकवालाको बुवाको नाम, हकवालाको डेट अफ बर्थ जे जे लेखेका छन् सेम तोही तोही जानकारी बीमाको फारममा भर्नु पर्छ, अन्यथा पछि हकवालालाई अप्ठ्यारो हुन सक्छ। र सेम यही कुरा बच्चाको जीवन बीमा गर्ने बेलामा बच्चाको जन्म प्रमाणपत्रको फोटोकपी लिनुहोला, बच्चाको बुवाको नागरिकताको फोटोकपी लिनुहोला, तर बच्चाको आमाको पनि नागरिकताको फोटोकपी लिनुहोला। अनुमानको भरमा फारममा कहिले पनि बच्चाको आमाको जानकारी नभर्नुहोला, अन्यथा भविष्यमा उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। यसप्रति ध्यान अवश्य दिनुहोला। र एउटा मिस्टेक अहिले हाल फिलहाल धेरै जसो अभिकर्ताले गरिराख्नु भएको छ, जुन गर्नु हुँदैन, जुन एकदमै गलत छ। त्यो मिस्टेक के हुन्छ कि अभिकर्ताहरूले के गर्नुहुन्छ कि बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा आमालाई राखिदिनुहुन्छ।
यदि बच्चाको जीवन बीमाको प्रिमियम रकम आमाले तिर्नुहुन्छ भने, आमाले आय अर्जन गरिराख्नु भएको छ भने बल्ल त्यो अवस्थामा बच्चाको बीमामा प्रस्तावकको रूपमा आमालाई राखे हुन्छ। तर यदि बच्चाको जीवन बीमाको प्रिमियम रकम बुवाले तिर्नुहुन्छ, परिवारका मेन अभिभावक श्रीमान हुनुहुन्छ भने त बिर्सेर पनि बच्चाको आमालाई प्रस्तावकको रूपमा नराख्नुहोला, बुवालाई राख्नुहोला। परिवारका मेन अभिभावक श्रीमानको नाम राख्नुहोला बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा, ताकि भविष्यमा त्यो परिवारलाई कुनै प्रकारको अप्ठ्यारो नहोस्। मेरो कुरा बुझ्नुभयो नि कि यदि तपाई बच्चाको जीवन बीमा गराउनुहुन्छ भने त जुन अभिभावकले, चाहे श्रीमान होस् या श्रीमती होस्, जुन अभिभावकले बच्चाको प्रिमियम रकम हरेक वर्ष वर्ष तिर्नुहुन्छ नि, त्यही अभिभावकको नाम प्रस्तावकको रूपमा राख्नुहोला। र जुन अभिभावकले प्रिमियम रकम तिर्नु सक्नुहुन्न भने प्लिज बिर्सेर पनि ती अभिभावकलाई प्रस्तावकको रूपमा कहिले पनि नराख्नुहोला। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईलाई विस्तृत जानकारी दिनेछु कि बच्चाको जीवन बीमा गराए बापत बीमा कम्पनीले के के सेवा सुविधा दिँदै रहेछन्, त्यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। अर्थात् बच्चाको जीवन बीमामा राम्रो पक्षको बारेमा सर्वप्रथम तपाईलाई बताउनेछु। साथीहरू, अब तपाईलाई बच्चाको जीवन बीमामा राम्रो पक्षको बारेमा जानकारी दिनेछु। राम्रो पक्षको बारेमा सर्वप्रथम तपाईलाई यो बताउनेछु कि जब कुनै पनि अभिभावकले आफ्नो बच्चाको बीमा गराउनुहुन्छ नि, र जब बीमा अवधि मेच्योर हुन्छ त्यो बेला बीमा कम्पनीले एक मुष्ट कति रकम दिँदै रहेछन् त्यो तपाईलाई बताउनेछु। साथीहरू, सपोज मानौ जीवन बीमा गर्ने बच्चाको उमेर 2 वर्ष छ, 2 वर्ष, बुवाको उमेर 30 वर्ष, बीमा अवधि 20 वर्ष, बीमाको रकम बच्चाको जीवन बीमाको रकम 10 लाख, अभिभावकले 10 लाखको बीमा गराउन चाहनुहुन्छ त प्रिमियम रकम मैले जानकारी प्राप्त गरे अनुसार 2 वर्षीय बच्चाको लागि 20 वर्षीय अवधिको लागि प्रिमियम रकम 59,802 रुपियाँ लाग्दै रहेछन्। 59,802 रुपियाँ यो वार्षिक प्रिमियम रकम हो। त जब बच्चाको प्रस्तावकले अर्थात् अभिभावकले 59,802 रुपियाँ तिर्नुहुन्छ भने बल्ल 2 वर्षीय बच्चाको 10 लाखको जीवन बीमा हुन्छ। बीमाको रकम 10 लाख, बल्ल 10 लाखको बीमा हुन्छ। बीमा अवधि 20 वर्ष।
बीमा अवधि 20 वर्ष र जब 20 वर्ष टाइम मेच्योर हुन्छ त्यो बेला बीमा कम्पनीले एक मुष्ट कति रकम दिन्छ। त यो जानकारी प्राप्त गर्नु अगाडि तपाईलाई यो जान्न जरुरी छ कि बच्चाको जीवन बीमामा बोनस दर कति छ। र जहाँसम्म मैले जानकारी प्राप्त गरेको छु, एक्का दुक्का बीमा कम्पनी बाहेक प्राय हरेक जीवन बीमा कम्पनीहरूमा 20 वर्षीय अवधिको लागि बच्चाको जीवन बीमामा बोनस दर 60 रुपियाँ छ। 60 रुपियाँ बोनस प्रति 1000मा 60 रुपियाँ। र कुनै कुनै बीमा कम्पनीले 20 वर्ष अवधिको लागि 65 रुपियाँ या 70 रुपियाँ दिने गर्छ। तर प्राय धेरैजसो बीमा कम्पनीहरूले 60 रुपियाँ 20 वर्ष अवधिको लागि, तर 15 वर्ष अवधिको लागि फेरि बोनस दर डाउन छ साथीहरू। त यदि बच्चाको उमेर 2 वर्ष छ भने त 20 वर्ष बीमा अवधि छ भने बल्ल बीमा कम्पनीहरूले बोनस दर 60 रुपियाँ अहिलेको अवस्थामा दिइरहेछ। र भविष्यमा के हुन्छ त्यो भविष्यको कुरा हो। त अहिलेको वर्तमान अवस्थाको अनुसार तपाईलाई जानकारी दिनेछु। अब तपाईलाई यो जानकारी दिनेछु कि जब 20 वर्ष पुरा हुन्छ त्यो बेला बीमा कम्पनीले एक मुष्ट कति रकम दिनेछ। अब तपाईलाई क्याल्कुलेट गर्ने तरिका बताउने छु। तपाई यो भिडियोको माध्यमबाट बोनस क्याल्कुलेट गर्ने पनि सिक्न सक्नुहुन्छ। बीमाङ्क रकम 10 लाख, त हामीलाई सर्वप्रथम 10 लाख अमाउन्ट लेख्नु पर्यो। 10 लाख लेख्यो। अब बोनस कति छ? 60 रुपियाँ। 60 रुपियाँ प्रति हजारमा, प्रति 1000मा। यो बोनस दर भयो। तलको हजार के भयो? प्रति 1000को बोनस दर 60 रुपियाँ छ, त्यसकारण अब्लिकमा 1000 लेख्नै पर्छ। अब यसको हिसाब गरौँ। यो 10 लाखमा 3टा शून्य तपाई हटाइदिनुस् र 1000को 3टा शून्य तपाई हटाइदिनुस्। अब के गर्ने? यहाँ र यो 1000, यहाँ र यो 60 रुपियाँ, 1000लाई 60ले मल्टिप्लाई गर्ने, गुणा गर्ने, कति हुन्छ? 60,000। यो 60,000 के हो? बोनस हो, एक वर्षको बोनस हो। कतिको बोनस हो? 10 लाख। 10 लाखको एक वर्षको बोनस हो। र बीमा अवधि कति वर्षको छ? बीमा अवधि 20 वर्षको छ। त यो 60,000लाई 20ले मल्टिप्लाई गर्ने। किन 20ले मल्टिप्लाई गर्ने? किनकि जीवन बीमा कम्पनीले 20 वर्षसम्म बोनस दिन्छ। जति वर्ष बीमा अवधि छ त्यति वर्षसम्म बीमा कम्पनीहरूले बोनस दिने गर्छ। त अब यो 60,000लाई 20ले मल्टिप्लाई गर्ने, कति भयो? एकाइ, दाही, सेक्रा, हजार, 10,000, लाख, 10 लाख, 12 लाख। 12 लाख बोनस भयो। यो 10 लाखको यदि जीवन बीमा छ भने 20 वर्षमा बोनस दर हुन्छ 12 लाख। तर साथीहरू, यहाँ एउटा अब्जेक्सन छ। अब्जेक्सन के छ? यदि बीमा कम्पनीले बोनस दर 60 रुपियाँ 20 वर्षसम्म यथावत राखिरह्यो भने तब बोनस दर 12 लाख हुन्छ, एकमुष्ट बोनस। तर 20 वर्षीय अवधिभित्र बीमा कम्पनीले बोनस दर तलमाथि गरिदियो भने त त्यहाँ लास्टमा पाउने बोनस दर पनि तलमाथि हुने सक्छ, घटबर हुने सक्छ। यो कुरा नबिर्सनु होला, किनकि जीवन बीमा कम्पनीहरूको बोनस दर तलमाथि हुनै गर्छ। तर तपाईलाई सम्झाउनको लागि एउटा उदाहरण दिएर बताउने प्रयास गरिरहेछु। यदि जीवन बीमा कम्पनीमा 20 वर्षसम्म 60 रुपियाँ बोनस दर यथावत रहिरह्यो भने बल्ल त्यो कन्डिसनमा यदि जीवन बीमा 10 लाखको छ भने जीवन बीमा कम्पनीले 20 वर्ष अवधिमा एक मुष्ट 12 लाख रुपियाँ बोनस दिन्छ। यो जुन 12 लाख छ नि, अब 12 लाखमा नेपाल सरकारले ट्याक्स लिन्छ। त यो 12 लाख के हो? बोनस। बोनस भन्नुको मतलब फाइदा, प्रोफिट, नाफा। त जहाँ फाइदा हुन्छ, जहाँ प्रोफिट हुन्छ, जहाँ केही नाफा हुन्छ, त्यही नेपाल सरकारले ट्याक्स लिने गर्छ। कति रकम भयो नेपाल सरकारलाई ट्याक्स तिरेर? 11,28,000। 11,28,000। यो के हो? बोनस। बोनस 11,28,000। यो बोनस भयो। र अब जीवन बीमा कम्पनीले बीमाङ्क रकम पनि दिन्छ नि। त बीमाङ्क कतिको छ? 10 लाखको। अब 11,28,000मा 10 लाख पनि बीमा कम्पनीले दिनुहुन्छ। कति भयो? 21,28,000। यो 10 लाख, यो 11,28,000 बोनस भयो। यो 10 लाख जीवन बीमा, 10 लाखको जीवन बीमा गराउनु भएको थियो नि, यो रकम पनि दिन्छ। यो बीमाङ्क रकम भयो। यो 10 लाख बीमाङ्क रकम भयो। टोटल रकम 21,28,000। यो के भयो? म्याच्युरिटी रकम भयो, म्याच्युरिटी अमाउन्ट भयो, एकमुष्ट रकम भयो जब बीमा अवधि समाप्त हुन्छ। तर साथीहरू, एउटा कुरा चाहिँ सदैव ख्याल राख्नुहोला कि जब बीमा अवधि मेच्योर हुन्छ नि, त त्यो बेला जीवन बीमा कम्पनीले अभिभावकलाई 1 रुपियाँ पनि म्याच्युरिटी अमाउन्ट दिँदैन। 21,28,000 यो कसको खातामा जान्छ? न श्रीमानको खातामा जान्छ, न श्रीमतीको खातामा जान्छ। यो खाता बीमितको खातामा जान्छ। यो रकम, यो 21,28,000 रकम, एकमुष्ट रकम प्रस्तावकको खातामा जाँदैन, बिमितको खातामा जान्छ, अर्थात् बच्चाको खातामा जान्छ। त्यो बेला बच्चा कहाँ हुन्छन्? बच्चा ठुलो भइसकेका हुन्छन्। 2 वर्षे बच्चाको जीवन बीमा गराउनु भयो 20 वर्ष अवधि लिएर, त 20 वर्ष पश्चात त्यो बच्चा 22 वर्ष उमेरका पुगिसकेका हुन्छ। अब बीमा कम्पनीले एक मुष्ट रकम, बीमा रकम प्लस बोनस रकम 21,28,000 नेपाल सरकारलाई कर तिरेर त्यो रकम बिमितको खातामा दिने हो। यो कुरा चाहिँ तपाईहरूलाई थाहा हुनु पर्यो। र अर्को कुरा के छ साथीहरू, कि यदि तपाई बच्चाको बीमा गराउनुहुन्छ भने र तपाईले 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ, 3 वर्ष या 3 वर्षभन्दा बढी, त त्यो अवस्थामा प्रस्तावकले, बच्चाको बुवाले चाहेको अवस्थामा बच्चाको जीवन बीमालाई बन्द गराउन सक्नुहुन्छ या बच्चाको पोलिसीबाट लोन पनि लिनु सक्नुहुन्छ। तर प्रिमियम 3 वर्षसम्म या 3 वर्षभन्दा बढी तिरेको हुनु पर्यो, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउनेछ। अर्थात् बच्चाको जीवन बीमामा बीमा कम्पनीले लोन र सरेन्डरको पनि सेवा सुविधा दिनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। यो पहिलो राम्रो पक्ष के भयो कि मेच्युरिटीमा बीमा कम्पनीले बिमितलाई एक मुष्ट रकम दिनेछ। यदि जीवन बीमा 10 लाखको छ, बोनस दर 60 रुपियाँ प्रति हजारमा छ भने मेच्युरिटी रकम हुन्छ 21,28,000, 21,28,000। अब दोस्रो राम्रो पक्षको बारेमा पनि तपाईलाई बताउने छु। साथीहरू, तपाईलाई यो जानकारी प्राप्त भइसक्यो कि जब बीमा अवधि पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट मेच्युरिटी अमाउन्ट कति दिँदै रहेछ र त्यो मेच्युरिटी अमाउन्ट बच्चाको खातामा जानेछ, अर्थात् बिमितको खातामा जानेछ। प्रस्तावकले प्रिमियम रकम तिरे पनि मेच्युरिटी अमाउन्ट प्रस्तावकले पाउनेवाला छैन, बिमितले मात्र पाउनेछ। र अब तपाईलाई बच्चाको जीवन बीमामा दोस्रो फाइदाको बारेमा बताउने छु। साथीहरू, जीवन बीमा अवधिभित्र अकस्मात केही कारणवश बच्चाको प्रस्तावकको मृत्यु भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिनेछ त्यसबारेमा तपाईलाई जानकारी दिनेछु। बीमा अवधिभित्र प्रस्तावकको मृत्यु भएमा र बीमाङ्क रकम जीवन बीमा यदि 10 लाखको छ भने त 10 लाखको जीवन बीमा ग्राह्य बापत प्रस्तावकले जुन प्रिमियम रकम तिर्दै आइराख्नु भएको थियो नि बीमा कम्पनीमा, अब त्यो प्रिमियम रकम, सम्पूर्ण प्रिमियम रकम मिन्हा हुनेछ। अर्थात् प्रस्तावकको मृत्यु पश्चात परिवारका कुनै पनि सदस्यलाई एक रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम छुट हुनेछ। प्रिमियम रकम 59,802 रुपियाँ, यो प्रिमियम रकम तिर्नु परेन र बच्चाको बीमा यथावत रहिरहन्छ। प्रिमियम रकम नतिरे पनि बच्चाको बीमा चलिरहन्छ। साथसाथमा बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना बीमा कम्पनीले अब आमालाई दिनेछ, परिवारका सदस्यलाई दिनेछ, ताकि बच्चाको भरण पोषणमा, बच्चाको रेखदेखमा, बच्चाको शिक्षामा कुनै प्रकारको अप्ठ्यारो नहोस्, रुकावट नहोस्, त्यसको लागि बीमा कम्पनीले हरेक महिना महिना बीमाङ्क रकमको प्रस्तावकले आफ्नो बच्चाको लागि जतिको बीमा गराउनु भएको थियो त्यो बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना जीवन बीमा अवधिसम्म बच्चाले पाउनेछ। जीवन बीमा कतिको छ? 10 लाखको। 10 लाखको जीवन बीमा छ। त यदि जीवन बीमा 10 लाखको छ भने 10 लाखको 1% रकम बीमा कम्पनीले बच्चाको शिक्षाको लागि, बच्चाको रेखदेखको लागि, बच्चाको भरण पोषणको लागि दिनेछ। त 10 लाखको 1% रकम कति हुन्छ? 10,000। 10 लाखको 1% रकम हुन्छ 10,000। अब यो 10,000 रकम बीमा कम्पनीले हरेक महिना महिना जीवन बीमा अवधिसम्म दिन्छ। तर साथीहरू, नेपालमा एक दुई बीमा कम्पनीले बीमाको 2% रकमको व्यवस्था गरेका छन्। अर्थात् यदि 10 लाखको जीवन बीमा छ भने त 10 लाखको 2% रकम हुन्छ 20,000। तर प्राय धेरैजसो बीमा कम्पनीहरूमा 1% मात्रै व्यवस्था छ। बीमाङ्क रकमको 1% रकम बीमा कम्पनीले जीवन बीमा अवधिसम्म दिने गर्छ। अब भन्नुहोस्, यो राम्रो पक्ष हो कि होइन? बच्चाको जीवन बीमा गरियो र अकस्मात प्रिमियम तिर्ने प्रस्तावकको मृत्यु भइहाल्यो त त्यो अवस्थामा पहिलो फाइदा के हुँदो रहेछन्? सम्पूर्ण प्रिमियम रकम मिनाहा भयो, एक रुपियाँ पनि तिर्नु परेन। साथसाथमा बीमाङ्क रकम 10 लाख छ भने 10 लाखको 1% रकम 10,000 हरेक महिना महिना परिवारले पाउनेछ, ताकि बच्चाको भरण पोषणमा, बच्चाको शिक्षामा कुनै प्रकारको रुकावट नहोस्। हरेक महिना महिना 10-10 हजार पाउनेछ। यदि तपाईले बच्चाको नाममा 50 लाखको जीवन बीमा गराउनु भएको छ र बच्चाको प्रस्तावकको मृत्यु भइदियो भने त त्यो अवस्थामा 50 लाखको 1% रकम बीमा कम्पनीले दिन्छ। त 50 लाखको 1% रकम कति हुन्छ? 50,000। बीमा कम्पनीले जीवन बीमा अवधिसम्म हरेक महिना महिना 50,000 50,000 50,000 बच्चाको रेखदेखको लागि दिने गर्छ। यो हो बच्चाको जीवन बीमा गराए बापत फाइदा, राम्रो पक्ष। तर साथीहरू, यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने, अघि जुन जानकारी मैले दिए थिएँ तपाईलाई, प्रस्तावकको मृत्यु, त्यो मृत्यु कालगतिले पनि हुन सक्छ, हार्ट अट्याकको कारण पनि मृत्यु हुन सक्छ, या उपचारको क्रममा हस्पिटलमा प्रस्तावकको मृत्यु हुन सक्छ। त्यो अवस्थामा सम्पूर्ण प्रिमियम रकम मिना हुनेछ र बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना जीवन बीमा अवधिसम्म परिवारले प्राप्त गर्नेछ। तर साथीहरू, यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने, दुर्घटनावश, त्यो कन्डिसनमा बीमा कम्पनीले थप सुविधा दिनेछ। त दुर्घटनावश मृत्यु भएमा त्यहाँ पनि सम्पूर्ण प्रिमियम रकम, यो प्रिमियम रकम 59,802 रुपियाँ मिना हुनेछ। तपाईले कति प्रिमियम रकम तिर्नु भएको छ त्यो सम्पूर्ण प्रिमियम रकम, चाहे प्रिमियम रकम 1 लाख होस् 2 लाख होस्, सम्पूर्ण प्रिमियम रकम मिना हुनेछ। र साथसाथमा बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना बीमा कम्पनीले दिनेछ। र प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम पनि दिनेछ। अर्थात् 10 लाखको जीवन बीमा छ भने अब परिवारले 10 लाख रकम पनि पाउनेछ। डेथ बेनिफिट दुर्घटनाबाट, अन्य कारणबाट होइन, दुर्घटनाबाट मृत्यु भएमा तब बीमा कम्पनीले बीमाङ्क रकम 10 लाख यो पनि दिनेछ। हरेक महिना महिना 10,000 यो त दिन्छ नै दिन्छ। प्रिमियम रकम मिना लाभ यो छुट भयो, तिर्नु परेन। साथसाथमा एक मुष्ट 10 लाख रकम पनि प्राप्त भयो यदि दुर्घटनावश प्रस्तावकको मृत्यु भएछ भने तब। र त्यसपश्चात बच्चाको बीमा चलिरहन्छ र जब बीमा अवधि मेच्योर हुन्छ त त्यो बेला जीवन बीमा कम्पनीले फेरि सम्पूर्ण बीमाङ्क रकम र प्लस बोनस पनि दिनेछ। आफ्टर म्याचुरिटी 10 लाख 20 वर्ष पश्चात म्याचुरिटी रकम 10 लाख दिन्छ र प्लस बोनस दिनेछ। त यदि बोनस दर 60 रुपियाँ छ भने त 60 रुपियाँको दरले 20 वर्षमा कति बोनस हुन्छ र एकमुष्ट मेच्युरिटी अमाउन्ट कति हुन्छ? अघि तपाईलाई जानकारी दिइसकेका छु। नेपाल सरकारलाई कर तिरेर कर घटाएर कति हुन्छ त्यो रकम बच्चाले पाउनेछ जब बच्चाको उमेर 22 वर्ष हुन्छ। किनकि 2 वर्ष उमेरमा बच्चाको बिमा भएको थियो 20 वर्ष अवधिको लागि, र जब बच्चाको उमेर 22 वर्ष हुन्छ त बच्चाले एकमुष्ट 10 लाख पनि पाउँछ र बोनस पनि पाउँछ। हेर्नुस्, 10 लाख बीमा कम्पनीले पहिला दिइसकेका थियो। प्रस्तावकको दुर्घटनावश मृत्यु भएको खण्डमा 10 लाख बच्चाको आमाले प्राप्त गरिसकेका थिए। साथसाथमा 20 वर्षसम्म 10-10 हजार रुपियाँ पनि बीमा कम्पनीबाट प्राप्त गर्नुभयो। प्रिमियम रकम यो पनि छुट भयो र 10 लाख प्लस बोनस अर्थात् 21,28,000। अघि भनेको थिएँ नि, यदि बोनस दर 60 रुपियाँ 20 वर्षसम्म यथावत रहिरह्यो भने बल्ल मेच्युरिटी अमाउन्ट हुँदै रहेछ 21,28,000, त्यो पनि पाउँछ एकमुष्ट। यो हो राम्रो पक्ष बच्चाको जीवन बीमा ग्राह्य बापत बीमा कम्पनीबाट प्राप्त सेवा सुविधा। र अर्को कुरा, सपोज प्रस्तावकको दुर्घटनावश मृत्यु भयो, जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम दियो, बच्चाको नाममा जतिको जीवन बीमा थियो त्यो सम्पूर्ण बीमाङ्क रकम बीमा कम्पनीले दिनुभयो, 10 लाख दिनुभयो उहाँकी श्रीमतीलाई।
र त्यस पश्चात हरेक महिना महिना 10-10 हजार रुपियाँ पनि श्रीमतीले पाइराख्नुभयो, प्रिमियम रकम पनि छुट भयो। तर केही समय पश्चात जीवन बीमा गरेको बच्चाको पनि अकस्मात मृत्यु भइदिए भने त त्यो कन्डिसनमा बीमा कम्पनीले कति रकम दिन्छ? बीमा अवधि समाप्त हुनु अगावै बच्चाको पनि मृत्यु भइदिए भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले बीमाङ्क रकमको 25% रकम दिन्छ। 10 लाखको 25% रकम 2,50,000 दिन्छ। त्यसपश्चात बोनस पनि दिन्छ, 2,50,000 प्लस बोनस पनि दिन्छ। त्यसपछि बीमा समाप्त। यो हो बच्चाको जीवन बीमा गराए बापत फाइदा। र अब तपाईलाई नराम्रो पक्षको बारेमा पनि जानकारी दिनेछु, तर त्योभन्दा पहिला मलाई एउटा कुरा सम्झना आयो। यो सेवा सुविधा जुन छ नि कि प्रस्तावकको मृत्यु पश्चात बीमा रकमको 1-1% रकम हरेक महिना महिना प्राप्त गर्ने, यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने परिवारले सम्पूर्ण बीमा रकम पाउने र बच्चाको पनि केही वर्ष पश्चात मृत्यु भइदियो भने बीमा रकमको 25% रकम प्लस बोनस पाउने, यो सेवा सुविधा तोही बिमितको बीमा लेखमा प्राप्त हुनेछ, पाउनेछ, जसले हाल फिलहाल 6-7 महिना अगाडि या 1 वर्ष जति भएको छ, त्योभन्दा बढी भएको छैन, 1 वर्ष अगाडि जसले बीमा गराउनु भएको छ ती बच्चाको बीमा लेखले मात्रै प्राप्त गर्नेछ। तर जसले आफ्नो बच्चाको जीवन बीमा केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडि गराइसक्नु भएको छ र प्रिमियम रकम तिर्दै आइराख्नु भएको छ, त उहाँको अवस्थामा उहाँहरूको लागि पुरानो बीमा लेखको लागि यो नियम लागू हुने छैन, यो सेवा सुविधा प्राप्त हुने छैन। गुनासो नगर्नु होला साथीहरू, किनकि यो नियम भर्खर 1 वर्ष जति भएको छ लागू भएको र 1 वर्ष यता जसले बीमा गराउनु हुन्छ या गराइसक्नु भएको छ 1 वर्ष यता, उहाँहरूले मात्र यो सेवा सुविधा पाउने हो। बीमाङ्क रकमको 1-1% रकम, सम्पूर्ण बीमाङ्क रकम। तर यदि 5-6 वर्ष अगाडि, 2-4 वर्ष अगाडि बच्चाको जीवन बीमा छ र प्रस्तावकको अकस्मात मृत्यु भइदियो भने, चाहे मृत्यु कालगतिले होस् या दुर्घटनावश होस्, मृत्यु भइदियो भने त्यो पुरानो बीमामा सम्पूर्ण बीमाङ्क रकम जुन छ नि त्यो बराबरको सुरक्षा रिस्क कभर यथावत रहिरहन्छ। बीमा कम्पनीले 1 रुपियाँ पनि बीमाङ्क रकम दिँदैन यदि प्रस्तावकको दुर्घटनावश पनि मृत्यु भइदिए भने, तर प्रिमियम रकम मिना हुनेछ। पुरानो बीमामा पनि, पुरानो बच्चाको जीवन बीमामा पनि जति प्रिमियम रकम प्रस्तावकले बीमा कम्पनीमा तिर्नु भएको थियो त्यो सम्पूर्ण प्रिमियम रकम मिना हुनेछ, छुट हुनेछ। परिवारका कुनै पनि सदस्यलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। र जब बीमा अवधि मेच्योर हुन्छ, बीमा अवधि समाप्त हुन्छ, त्यो बेला बीमा कम्पनीले एकमुष्ट बीमाको रकम प्लस बोनस दिनेछ, लास्टमा दिनेछ, बीचमा केही पनि दिने छैन। यदि बीचमा बच्चाको मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम दिनेछ, 100 का 100% बीमाङ्क रकम दिनेछ र प्लस बोनस दिनेछ। तर नयाँमा यदि बीमा अवधिभित्र बच्चाको मृत्यु भइदियो भने त बीमाङ्क रकमको 25% रकम मात्र दिन्छ, त्योभन्दा बढी दिँदैन र प्लस बोनस दिन्छ। तर पुरानो बीमा लेखमा यदि बच्चाको मृत्यु भइदियो भने त जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम प्लस तिरेको रकमको बोनस दिन्छ, त्यस पश्चात बीमा समाप्त भइहाल्छ। मेरो सम्पूर्ण कुरा बुझ्नुभयो। पुरानो जीवन बीमामा के नियम थियो त्यो नियम यथावत रहिरहन्छ र अहिले एक वर्ष यता जसले आफ्नो बाल बालिकाको बीमा गराउनु भएको छ उहाँहरूको लागि यो नियम लागू हुन्छ। प्रिमियम रकम मिना हुन्छ, बीमाङ्क रकमको 1% हरेक महिना महिना बीमा अवधिसम्म परिवारले पाउनेछ। प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने सम्पूर्ण बीमाङ्क रकम पनि पाउनेछ। यो नयाँ बीमामा एक वर्ष यता जसले बीमा गराउनु भएको छ उहाँहरूले मात्रै, पुरानोहरूले पुरानो बच्चाको जीवन बीमामा यो सेवा सुविधा छैन। साथीहरू, कुरा कम्प्लिट भयो। तपाईले बच्चाको जीवन बीमाको बारेमा, राम्रो पक्षको बारेमा सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। तर साथीहरू, अहिले जुन नयाँ नियम छ नि, पुरानोमा होइन, नयाँ नियममा केही नराम्रो पक्षहरू पनि छ, केही नराम्रो सेवा सुविधा पनि छ। अब त्यसै बारेमा बच्चाको जुन नयाँ पोलिसी आछ, नयाँ नियम आछ नि, त्यो नयाँ नियममा के के नराम्रो पक्ष छ त्यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। साथीहरू, अब तपाईलाई बच्चाको जीवन बीमामा केही नराम्रो पक्षहरू पनि छ, केही नराम्रो नियमहरू पनि छ, जस बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। कुनै पनि बालबालिकाको बच्चाको जीवन बीमा गर्ने बित्तिकै रिस्क कभर कहिले पनि सुरु हुँदैन। त्यसको एउटा अवस्था हुन्छ, कन्डिसन हुन्छ। जब त्यो अवस्था, त्यो कन्डिसन पुरा हुन्छ, बल्ल बच्चाको जीवन बीमामा रिस्क कभर प्रारम्भ हुन्छ। कतिपय बच्चाको जीवन बीमाको पोलिसीमा जब बच्चाको उमेर 5 वर्ष हुन्छ, बल्ल त्यो बच्चाको रिस्क कभर सुरु हुन्छ। तर कुनै कुनै बच्चाको जीवन बीमाको प्लानमा जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ, बल्ल रिस्क कभर सुरु हुन्छ। 2 वर्ष बच्चाको जीवन बीमा 10 लाखको छ, प्रिमियम रकम 59,802 रुपियाँ छ र बीमा अवधि 20 वर्ष छ। जीवन बीमा गर्ने बेलामा बच्चाको उमेर 2 वर्ष छ र जुन प्लान अन्तर्गत बच्चाको जीवन बीमा भएको छ त्यो प्लान अन्तर्गत जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ, बल्ल रिस्क कभर प्रारम्भ हुन्छ। तर साथीहरू, केही कारणवश, अकस्मात, दुर्भाग्यवश जीवन बीमा गरेको बच्चाको 7 वर्ष उमेर नपुग्दा मृत्यु भइदियो भने अब त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले कति रकम दिन्छ? साथीहरू, बीमा कम्पनीको नियम अनुसार यदि रिस्क कभर सुरु हुनु अगावै बच्चाको मृत्यु भइदियो भने त्यो अवस्थामा प्रस्तावकले बीमा कम्पनीमा जति प्रिमियम रकम जम्मा गर्नुभएको थियो त्यो प्रिमियम रकम मात्रै फिर्ता पाउनेछ, बीमाको रकम 1 रुपियाँ पनि पाउनेवाला छैन। र त्यो प्रिमियम रकम मध्येमा पनि मिनहा लाभको रकम घटाएर बाँकी जुन रकम हुन्छ त्यो रकम प्रस्तावकले फिर्ता पाउनेछ। प्रिमियम रकम 59,802 रुपियाँ। मानौ बच्चाको प्रस्तावकले वार्षिक प्रिमियम रकम 59,802 रुपियाँ तिर्नुभयो र 3 वर्षसम्म तिर्नुभयो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। जब बच्चाको उमेर 4 वर्ष भयो र त्यो बेला केही कारणवश, दुर्घटनावश बच्चाको मृत्यु भयो, तर अभिभावकले 3 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ, 2, 3, 4, त टोटल रकम जम्मा छ 1,79,406 रुपियाँ, 1,79,406 रुपियाँ टोटल प्रिमियम रकम प्रस्तावकले जम्मा गरिसक्नु भएको छ। अब बीमा कम्पनीले बीमाको रकम दिँदैन, यदि जीवन बीमा 10 लाखको भए पनि दिँदैन बीमाको रकम, रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा। यो जुन 1,79,406 रुपियाँ जुन छ नि, यो रकम पनि सम्पूर्ण दिँदैन। यसमा मिनहा लाभको रकम बीमा कम्पनीले घटाइदिन्छ। मानौ उमेर अनुसार मिनहा लाभको रकम 5,302 रुपियाँ, 5,302 रुपियाँ यो मिनहा लाभको रकम हो, यो मिनहा रकम हो। त टोटल प्रिमियम रकम 3 वर्षमा 1,79,406 रुपियाँ जम्मा छ। तर बीमा कम्पनीले के गर्छ, यो मिनहा लाभको रकम 5,302 रुपियाँ छ भने यो भन्दा कम पनि हुन सक्छ या बढी पनि हुन सक्छ। एकुरेट यति नै रकम हुन्छ भने कुनै जरुरी छैन। त यो मिनहा लाभको रकम बीमा कम्पनीले घटाइदिन्छ र बाँकी रहेका 1,74,104 रुपियाँ, 1,74,104 रुपियाँ प्रस्तावकले पाउनेछ, बीमाको रकम पाउने छैन। र यही कारण छ कतिपय प्रस्तावकहरूले गुनासो गर्नुहुन्छ, जीवन बीमा कम्पनीलाई दोषारोपण गर्नुहुन्छ कि मैले आफ्नो बच्चाको 5 लाखको जीवन बीमा गराएका थिए, 10 लाखको बीमा गराएका थिए, 20 लाखको जीवन बीमा गराएका थिए र मेरो बच्चाको उपचारको क्रममा मृत्यु भयो, मेरो बच्चाको करेन्ट लागेर, बिजुलीको करेन्ट लागेर मृत्यु भयो, मेरो बच्चाको इनारमा खसेर मृत्यु भयो, तर बीमा कम्पनीले मलाई 5 लाख रुपियाँ दिएन, 10 लाख दिएन, 20 लाख दिएन, बल्कि मेरो जम्मा भएको रकम मध्येमा पनि केही रकम घटाएर फिर्ता गरेका छन्, बिमाको रकम दिएन। यस्ता गुनासोहरू अहिले पनि कतिपय प्रस्तावकहरूले गरिराख्नु भएको छ। त यो नियम हो बच्चाको जीवन बीमामा कि रिस्क कभर सुरु हुनु अगावै यदि मृत्यु भएमा त्यो कन्डिसनमा कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बिमाको रकम दिँदैन। तिरेको प्रिमियम रकम मध्येमा मिनहा लाभको रकम घटाइदिन्छ र बाँकी जुन प्रिमियम रकम रहन्छ त्यो प्रिमियम रकम मात्रै प्रस्तावकले फिर्ता पाउनेछ। यहाँसम्म कुरा बुझ्नुभयो साथीहरू? सपोज मानौ रिस्क कभर सुरु भइहाल्यो, 2 वर्षीय बच्चाको जीवन बीमा भयो र प्रस्तावकले 5 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो, 2 3 4 5 6 7, त 5 वर्षमा बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ र 7 वर्ष उमेर पुरा हुने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ। यदि पुरानो बीमा लेख छ भने 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडिको जीवन बीमा गरेको बीमा लेख छ भने त्यो अवस्थामा बच्चाको मृत्यु भइदियो भने त जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम दिनेछ। यदि 10 लाखको जीवन बीमा छ भने 10 लाख र प्लस तिरेको रकमको बोनस दिनेछ। तर यदि अहिले हाल फिलहाल 1 वर्ष यता जीवन बीमा गरेका छन् भने, नयाँ नियममा बीमा गरेका छन् भने त नयाँ नियम अनुसार रिस्क कभर सुरु भएपछि पनि अब कुनै पनि जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम दिँदैन। त यहाँ दुईटा कन्डिसन छ र दुईटा कन्डिसन अनुसार बीमा कम्पनीले रकम दिन्छ। पहिलो कन्डिसन, बीमाङ्क रकमको 25% रकम प्लस बोनस। दोस्रो कन्डिसन, तिरेको प्रिमियम रकम प्लस बोनस। जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकले बीमा कम्पनीबाट प्राप्त गर्नेछ। दुईवटा कन्डिसन छ। बीमाङ्क रकम 10 लाख, 10 लाखको 25% रकम हुन्छ 2,50,000 प्लस बोनस, या तिरेको प्रिमियम रकम यदि प्रस्तावकले 6 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नुभयो 59,802 रुपियाँको दरले 6 वर्षमा टोटल रकम बीमा कम्पनीमा जम्मा हुँदो रहेछन्
3,58,812 रुपियाँ, 3,58,812 रुपियाँ।
रुपियाँ बीमा कम्पनीमा जम्मा हुन्छ र प्लस बोनस। यी दुवै मध्येमा जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकले पाउनेछ, बीमाङ्क रकम पाउने छैन। 100 का 100 बीमाङ्क रकम पाउने छैन। अब सबभन्दा बढी रकम कुन छ? 10 लाखको 25% रकम 2,50,000 र तिरेको प्रिमियम रकम 3,58,812 रुपियाँ। कुन बढी भयो? स्वाभाविक छ, तिरेको प्रिमियम रकम बढी छ। त अब बीमा कम्पनीले के गर्छ कि कि तिरेको सम्पूर्ण प्रिमियम रकम, अब यहाँ मिन्हा लाभको रकम घटाउँदैन बीमा कम्पनीले, तिरेको सम्पूर्ण प्रिमियम रकम प्लस बोनस दिनेछ र त्यस पश्चात बीमा समाप्त। रिस्क कभर सुरु भएपछि बीमा कम्पनीले मिन्हा लाभको रकम घटाउँदैन, तर सम्पूर्ण बीमाङ्क रकम पनि दिँदैन, या 25% दिन्छ या तिरेको प्रिमियम रकम दिन्छ। जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकले बीमा कम्पनीबाट पाउनेछ। कुरा कम्प्लिट भयो। र अर्को कुरा, यदि जीवन बीमा गर्ने बेलामा जीवन बीमाको फारममा प्रिमियम तिर्ने श्रीमानको नाम प्रस्तावकको रूपमा छैन भने र जीवन बीमाको फारममा प्रस्तावकको रूपमा आमाको नाम छ र आमा कतै केही काम गर्नुहुन्न, केही आय अर्जन गर्नुहुन्न, पैसा बुवाले तिर्नुहुन्छ अर्थात् श्रीमानले तिर्नुहुन्छ, श्रीमती घरमै बस्नुहुन्छ, तर जीवन बीमाको फारममा, बच्चाको जीवन बीमाको फारममा प्रस्तावकको रूपमा आमाको नाम छ भने र भोलिको बेला भविष्यमा प्रिमियम तिर्ने श्रीमानको मृत्यु भइदियो भने त त्यो अवस्थामा मिन्हा लाभको सुविधा पाउने छैन, किनकि प्रस्तावक आमा अर्थात् श्रीमती जीवितै हुनुहुन्छ र जब प्रस्तावक जीवित हुनुहुन्छ भने त बीमा कम्पनीले मिन्हा लाभको सुविधा कसरी दिन्छ? दिँदै दिँदैन। त त्यसकारण साथीहरू, बच्चाको जीवन बीमा गर्ने बेलामा प्रस्तावकको रूपमा त्यही सदस्यको नाम राख्नुहोला जुन सदस्यले बच्चाको प्रिमियम रकम तिर्नुहुन्छ। परिवारका मेन अभिभावक, कमाउ अभिभावक श्रीमान हुनुहुन्छ भने श्रीमानको नाम राख्नुहोला प्रस्तावकको रूपमा, अन्यथा श्रीमानको नाम राख्नुहुन्न, श्रीमतीको नाम राखिदिनुहुन्छ भने भोलिको बेला भविष्यमा श्रीमानलाई तल माथि केही भइदियो भने अब श्रीमतीलाई टेन्सन हुन्छ कि प्रिमियम रकम कसरी तिर्ने। यस बारेमा पनि ध्यान राख्न एकदमै जरुरी छ। ल साथीहरू, आज तपाईलाई बच्चाको जीवन बीमामा राम्रो पक्षको बारेमा र नराम्रो पक्षको बारेमा पनि सम्पूर्ण जानकारी प्राप्त भइसकेका छन्। तर लास्टमा तपाईहरूलाई के भन्न चाहन्छु कि बच्चाको जीवन बीमा गरेर कहिले पनि परिवार सुरक्षित हुँदैन। परिवार तब सुरक्षित हुन्छ जब परिवारका मेन अभिभावकको जीवन बीमा हुन्छ। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा छ भने त्यो परिवारमा बच्चाको जीवन बीमा गर्न कुनै जरुरी छैन। परिवार स्वतः नै सुरक्षित छ, किनकि अभिभावकको जीवन बीमा छ। त त्यसकारण बच्चाको जीवन बीमा भन्दा पनि अभिभावकको जीवन बीमा प्रति लाग्नुपर्छ र कारण तपाईलाई प्राप्त भइसक्यो। बच्चाको जीवन बीमा गर्ने बित्तिकै नि रिस्क कभर कहिले पनि सुरु हुँदैन, तर अभिभावकको जीवन बीमा गर्ने बित्तिकै नि रिस्क कभर सुरु भइहाल्छ। र यही कारण छ कि अभिभावकको जीवन बीमा हुन एकदमै जरुरी छ। ल साथीहरू, आजको लागि यति नै।
Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।